त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन। नाच्ने गाउने लाइनमा तँलाई पठाएर चाहिँ धेरै ठुलो गल्ती गरे जस्तो लाग्यो, घरबाट निस्की भन्ने टाइपको चाहिँ भन्नुभएको थियो क्या। मलाई त एकदम मुस्किल थियो होइन। अब एकातिर आफ्नो करियर, गाउँको मान्छेहरूले कोहीले धुर्मुस भन्छन्, कोहीले सुन्तली भन्छन् कि मलाई त्यस्तो भन्छन्। कसम चाहिँ अहिलेसम्म यस्तो कहिले फिल आएन कि मलाई पनि यस्तो मान्छे मेरो सपनामा यस्तो राजकुमार आउला, मलाई यसरी बिहे गरेर जाने यो। तिमी कसको हुने होला, मनी कसको हुने होला। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन। मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। नलाउनु थियो माया एकतर्फी भइदियो, नलाउनु थियो माया एकतर्फी भइदियो, नदेख्नु थियो सपना टुटेर गइदियो। कुनै दिन यी मायाले मलाई जस्तै तिमीलाई रुवाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन। तिम्रो आँसु पुछ्न म हुन्छु हुँदिन, तिम्रो आँसु पुछ्न म हुन्छु हुँदिन। Thank you.
Tikapur online TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म प्रस्तोता भरत भण्डारीको तर्फबाट नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र सधैँ जस्तो आज पनि हामीसँग यस्तो कलाकार हुनुहुन्छ, एकदमै कलाको धनी भन्नुपर्छ, एकदमै क्युट पनि देखिनुहुन्छ, एकदमै राम्रै राम्रै पनि हुनुहुन्छ। त्यसै गरी उहाँसँग हामी कुराकानी जोड्ने नै छौँ। त्योभन्दा पहिले यदि तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यतिखेर म ढिलो नगरी स्वागत गर्न चाहन्छु कल्पना ढुङ्गाना। उहाँलाई कुन चिजले सम्बोधन गरौँ म त कन्फ्युज नै छु। उहाँ मोडल पनि हुनुहुन्छ, उहाँ गायिका पनि हुनुहुन्छ, हरेक चिज स्टेजको लागि त पर्फेक्ट व्यक्ति। स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म।
के कसरी दिन कट्दैछ आजभोलि?
आजभोलि गर्मी छ, फ्यानको हावा खाएर मोबाइल चलाएर दिनहरू कटिरहेको छ।
भनेपछि यतिखेर दर्शकवृन्दलाई भन्दा पनि फ्यानहरूलाई अलिक मजा बढी आयो।
सायदै होइन, अब त्यस्तो फ्यान भन्दा पनि निकै गर्मी छ नि त, टिकापुरमा पनि उस्तै, धनगढीमा पनि उस्तै, हावा कहाँ बढी पाइन्छ त्यही हो।
ओके कल्पनाजी, मलाई चाहिँ सोध्न मन लागेको के भन्दाखेरि तपाईँ चाहिँ जसरी मैले तपाईँलाई स्टेजमा पाइराखेको छु, जसरी म्युजिक भिडियोमा रिसेन्टली तपाईँले तिजको गीत पनि गरिराख्नु भएको छ, मोडलिङ पनि गरिराख्नु भएको छ, त्यसै गरी टिकटकका भिडियोहरूमा पनि तपाईँ देखिनुहुन्छ होइन, कमेडी बेसमा पनि उहाँले कमेडी एक्टिङ गरिरहनुहुन्छ। तपाईँले चाहिँ गर्न खोजेको चाहिँ के हो, जनता जान्न चाहन्छ यहाँ होइन?
अब गर्नु खोजेको टिकटकको कस्तो भने चाहिँ म त्यति धेरै टिकटक चाहिँ युज गर्दिनँ। त्यो टिकटकमा मलाई त्यो भाइरल हुनको लागि त्यस्तोतिर लागि त्यस्तो लागि पनि होइन। कस्तो हुन्छ भने चाहिँ म कोठामा प्रायः जसो एक्लै हुन्छु कि, अब के गरौँ के गरौँ हुन्छ होइन, त्यो टाइम पासको लागि मात्रै हो टिकटक गर्ने, त्यो आफै हेरेर चित्त बुझाउँछु कि म टिकटक।
तर त्यो तपाईँले हेर्नुभयो भने उहाँको सर्च गरेर हेर्नु होला एकचोटि, त्यो भाइरलै हुने जस्तो लाग्छ मलाई चाहिँ है।
त्यस्तै किसिमको चाहिँ छैन होइन। मलाई के लाग्छ भने चाहिँ त्यो मलाई खुसी मिल्ने कुराहरू हो कि त्यो, म यस्तो सानो सानो कुरामा एकदम खुसी हुन्छु, आफ्नो कुराहरू।
भनेपछि आफ्नो एक्लोपनलाई चाहिँ
हजुर, म बढी जसो एक्लो बस्न रुचाउँछु। मलाई धेरै साथीहरूमा पनि म रमाउँछु, त्यस्तो होइन, तर प्रायः चाहिँ एक्लै बसिरहेको बानी भएर होला सानैबाट, त्यही भएर नि एक्लै खोज्ने। अनि त्यो एक्लै भएकोलाई चाहिँ त्यो टिकटक अब के गरौँ होइन, त्यो टाइम स्पेन्ड गर्ने एउटा तरिका मात्रै हो मेरो लागि। टिकटक चाहिँ त्यति ठुलो चाहिँ ठान्दिनँ। अब रिसेन्टली अब भिडियोको कुराहरू गरौँ भने चाहिँ भिडियो आएपछि अब नै भन्ने कुरै छैन। अब प्रड्युसरहरू आउनुभयो भने नाइ तपाईँले नै गर्नुपर्छ भनिदिनुहुन्छ, अनि नाइ भन्न सकिन्न गर्नु।
होइन, जस्तो तपाईँले हरेक चिज गरिरहनु भएको छ, यसमा तपाईँको स्किल चाहिँ कताबाट आइरहेको छ? या त तपाईँमा त्यो भित्रकै आएको हो कि या त त्यो एउटा जुनुन त होला नि केही न केही, त्यो हरेक चिजमा तपाईँ त्यत्तिकै नै निखारिँदै गइराख्नु भएको छ भनौँ न, या एक्टिङकै क्षेत्रमा किन नहोस् होइन, गायनकै क्षेत्रमा किन नहोस्, तपाईँ जसरी प्रस्तुति दिनुहुन्छ त्यही डान्स गर्नुहुन्छ होइन, उहाँ के के गर्नु म के भनौँ के उहाँको होइन, कस्तो तपाईँ सिकिराख्नु भएको छ या ट्रेनिङ लिइराख्नु भएको छ, के गरिराख्नु भएको छ?
नाइ छैन, मैले ट्रेनिङ लिइराखेको छैन। मैले पहिला चाहिँ ट्रेनिङ लिएको, मतलब डान्सको चाहिँ गाउने यताउताको केही पनि ट्रेनिङ लिएको छैन। र म यो कुराहरू चाहिँ म भगवान्लाई नै धन्यवाद भन्छु, किनभने चाहिँ मलाई यो क्षेत्रमा मैले भने नि अघि नै पनि, यो क्षेत्रमा मेरो भविष्य मैले देखेको थिइनँ र म यो यतिसम्म अगाडि आउँछु भन्ने पनि मलाई कहिले पनि त्यस्तो फिलै भएन। जब त्यही अब कहानी त्यहाँ एक दुईचोटि त्यस्तो इन्सिडेन्ट भएको छ कि लाइफमा, त्यही भएर मैले अब त मैले छोड्नै हुँदैन। अब मैले छोडेँ भने चाहिँ मलाई मान्छेहरूले गलत साबित गर्नेछन् भनेर चाहिँ म यो लाइन।
कस्तो कस्तो त्यो इन्सिडेन्टलाई भन्न मिल्छ कि?
हजुर, यो इन्सिडेन्ट त्यस्तै छ। त्यही ड्याडीले चाहिँ त्यो भाउजूहरूसँग बसेको देखेर चाहिँ घरबाट कलाकारहरू क्षेत्रमा यो नाच्ने गाउने लाइनमा तँलाई पठाएर चाहिँ धेरै ठुलो गल्ती गरे जस्तो लाग्यो, घरबाट निस्कि भन्ने टाइपको चाहिँ भन्नुभएको थियो क्या। त्यसपछि
कसले बुवाले भन्नु,
ड्याडीले चाहिँ घरबाट मलाई भन्नुभएको थियो, मलाई भोलि यिनीहरूले साँच्चै यो गलत।
तपाईँलाई भन्नु? मैले बुझ्न नसकेको कुन पोइन्टमा चाहिँ बुवाले चाहिँ छोड्ने कुराहरू त्यस्तो भाउजूसँग
त्यही पोइन्टमा म भाउजूसँग बसिरहेको थिएँ। हजुर, त्यो भाउजूलाई चाहिँ त्यहाँको मान्छेहरूले एकदम गलत भन्थ्यो कि, मतलब यो यस्तो आइमा यो यताउता भनेर कुरा लाउने, त्यो मन परेन।
भनेपछि उहाँको सङ्गत चाहिँ बुवालाई मन परेन।
उहाँसँग बसेको देखेर ल त त यस्तो गर्ने रहेछ, तँलाई चाहिँ नाच्न गाउन पठाएर मैले धेरै ठुलो गल्ती गरेँ, यस्तो टाइपको चाहिँ भन्नुभयो होइन। अब म ड्याडीलाई यो बुझाउन सक्दैन, त्यो केही ड्याडीसँग प्रत्युत्तर गर्न थाल्यो भने बुवाको मुखमुखै लाग्यो भन्थ्यो सबैले होइन। त्यसरी म प्रत्युत्तर पनि केही दिन सक्दैन थिएँ त्यस्तोमा। अब बुवासँग बोल्न सक्ने त त्यो चान्सै भएन नि होइन, बाउसँग कसरी बोल्ने त, फेरि बुझाउन सक्ने पनि क्षमता भएन मसँग त्यति बेला त्यस्तो।
अहिले बुवा हुनुहुन्छ?
हुनुहुन्छ।
अहिले कस्तो छ बुवाको रियाक्सन?
अहिले त मैले अहिलेसम्म मैले ड्याडीले जति मलाई ड्याडीले जस्तो भने पनि होइन, बाबुआमाले कहिले पनि आफ्नो सन्तानको नराम्रो चाहिँ चाहँदैन होइन। यो कुराहरू चाहिँ अहिले रियलाइज हुन्छ, किनभने चाहिँ भोगेर आइयो। उति बेला रिसको झोकमा कतिखेर लाग्थ्यो पनि कि ए मेरो बाबुआमा नै होइन, यस्तो किसिमको पनि फिल हुन्थ्यो त्यो, नहुने होइन, मलाई रिसको झोकमा भएको पनि हो। तर मैले सानैबाट ड्याडीसँगै धेरै टाइम स्पेन्ड गरेको छु, त्यसैले पनि ड्याडीलाई यति भरोसा चाहिँ छ कि मैले त्यस्तो चाहिँ कुनै पनि कामहरू गर्दिनँ भन्ने भरोसा छ अहिले।
तर अब म चाहिँ बुवालाई भन्न चाहन्छु, बुवा तपाईँले यस्तो हिरा चाहिँ जन्माउनु भएको छ, भगवान्ले पनि यति चिज भरेर दिएको छ, किन हामीलाई नदिएको होला जस्तो लाग्छ होइन। हरेक चिज गर्न सक्ने यति हिम्मत भएको केटी होइन, केटी मान्छेमा अझ त्यति हिम्मत हुँदैन भन्छन्, तर उहाँलाई भेट्दाखेरि मलाई कति पनि त्यो हिम्मत हार्नु हुँदैन जस्तो लाग्छ। त्यो हिम्मतलाई देखेर म आफै ऊर्जामान एउटा हुन्छ नि, ममा पनि एउटा ऊर्जा आउने गर्दछ। त्यसै गरी जसो यो क्षेत्रलाई चाहिँ अँगाल्नमा जसो तपाईँलाई त्यो पोइन्टमा लाग्यो कि म अब केही न केही गरेर देखाउँछु भन्ने, त्यो बाटोहरू चाहिँ कसरी भेटियो, कसरी चाहिँ तपाईँ अगाडि बढ्नुभयो?
त्यतिखेर चाहिँ मलाई त एकदम मुस्किल थियो होइन। अब एकातिर आफ्नो करियर, एकातिर आफूलाई त्यस्तो भनिएको छ हुन त म करियरको बारेमा सोच्नेसम्मको त्यतिखेर भएकै थिएन। तर त्यो इन्सिडेन्टले मलाई यति बाध्य बनायो कि यति सोचेँ यति सोचेँ कि डिप्रेसनमा जानु बेरै थिएन। त्यसपछि अब मेरो गुरु हुनुहुन्छ अछामी रेखा थापा, उहाँसँग चाहिँ हामीले मैले उहाँलाई चाहिँ हरेक कुराहरू।
ओके, अछामी रेखा थापा भने भीम विष्टजी तपाईँको गुरु हुनुहुन्छ
हजुर, मेरो गुरु उहाँ चाहिँ, उहाँलाई चाहिँ म सबै कुराहरू सेयर गरिराख्छु। तर त्यो कुरा चाहिँ मैले भनेको थिइनँ। यो कुराहरू भनेर त्यतिखेर आफैलाई चाहिँ लाग्यो कि मैले यो लाइन चाहिँ छोड्नु हुँदैन होइन। अहिले यदि बाइचान्स मैले अहिले नै छोडेँ भने चाहिँ पछि म गलत साबित हुन्छु र म त्यो चाहन्न। यही लाइनमा पनि मान्छे यस्तो पनि हुनसक्छ, यो गर्न सक्छ भनेर चाहिँ देखाउँछु भन्ने हिसाबले चाहिँ म अहिलेसम्म त्यो लाइन छोडिनँ। र अहिलेसम्म यहाँको यतिसम्मको सहयात्रामा मलाई मेरो गुरुले नै साथ दिनुभएको छ।
भन्नाले सुरुमा तपाईँहरूले चाहिँ कला क्षेत्र अँगाल्दा चाहिँ केबाट सुरु गर्नुभएको थियो? कुन कुन म त अब तपाईँले यो सोध्न चाहिँ बाध्य नै भयो, किनभने तपाईँले कला क्षेत्रमा चाहिँ धेरै कुराहरू गर्नुहुन्छ होइन। सुरुमा चाहिँ केबाट सुरु गर्नुभयो तपाईँहरूले?
सुरुमा मेरो डान्सबाट सुरु भयो।
ओके, डान्सबाट सुरु गर्नुभयो।
हजुर, डान्सबाट सुरु भयो। डान्स सुरु गर्दा गर्दै त्यही क्लबमा जाने क्रममा त्यो बजारमा त्यो पम्पलेटहरू टाँसेको हेर्दा हेर्दा रेडियोमा पनि जोइन भयो। रेडियोमा पनि जोइन भइसकेपछि त्यही अब हाम्रै आफ्नै क्लबको कार्यक्रमहरू हुन थाल्यो। त्यसपछि स्टेजमा अलिअलि बोल्ने, पछाडि स्टेजको पछाडि नक्कल गर्थेँ कि म भए त यसरी बोल्थेँ भनेर होइन। अब दाईहरू चाहिँ के भन्ने, यहाँ अनि दाईहरूले वाच गरिराख्नु भएको रहेछ कि मलाई चाहिँ म कसरी बोलिरहेको छु, त्यो मेरो बोल्ने स्टाइल। अब त्यसमा दाईहरूले के देख्नु भएको होला होइन, यस्तो ट्यालेन्ट चाहिँ बोल्न सक्छ यसले, सोचाइ आयो होला दाईलाई, ल जा तै बोल भनेर 2-3 दिन मलाई भिराइदिनु भयो। सुरु सुरुमा चाहिँ स्टेजमा पुरा यस्तो हुन्थ्यो। फेरि म सोच्थेँ म रेडियोमा छु अहिले, रेडियोमा बोले जस्तै बोल्छु भनेर कार्यक्रम पुरै चलाइदिन थालेँ। त्यसपछि अब आफ्नो ठाउँको कार्यक्रमहरू गर्दा गर्दा मङ्गलसेनको अछामको टोटल्ली कार्यक्रमहरू सञ्चालन गरेँ। अनि बिचबिचमा कहिलेकाहीँ त्यो कमेडी आवाजहरू मतलब त्यस्तो आउने, मलाई त्यो गाउँको मान्छेहरूले कोहीले धुर्मुस भन्छन्, कोहीले सुन्तली भन्छन् कि मलाई त्यस्तो भन्छन्, त्यो जबरजस्ती गरेर।
मलाई चाहिँ हेर्न मन थियो क्या त्यो धुर्मुस र सुन्तली चाहिँ
अहिले त आउँदैन, त्यतिखेर आफूलाई एकदम हुन्छ नि त अलिकति एकदम एनर्जी के त्यति बेला एकदम रहर लाग्ने, अनि जे पनि गरिदिने, पाहाडे बन्ने घरि सुन्तली बन्ने घरि धुर्मुस बन्ने त्यस्तो। अनि त्यसैले पनि गाउँको मान्छेहरू धेरैले माया गर्ने। मलाई चाहिँ फेरि धेरै रहर लाग्ने भनेको गाउने मात्रै एकदम। त्यसैले चाहिँ हजुर, त्यसैले म गायिकाको रूपमा पछिसम्म अडिग रहन्छु जस्तो लाग्छ मलाई।
गीत गाउनुमा चाहिँ। ओके दर्शकबिन, यतिखेर गायिकाको कुरा आइसकेको छ। म यतिखेर दर्शकबिनलाई एउटा गाना नसुनाइकन बस्न सक्दैन। यतिखेर उहाँको मुखारबिन्दुबाट एउटा गाना म यतिखेर सुन्न चाहन्छु।
तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटेका ती रुने होला, छुटेका ती रुने होला। Thank you.
ओहो, यो के वास्तविक जिन्दगी नै थियो कि या?
अब कसैको जिन्दगीसँग मेल खान गएमा यो संयोग मात्र हुनेछ।
ओके, यो चाहिँ एकदमै दमदार पोइन्ट आयो।
यही भन्नुपर्छ लास्टमा।
त्यस्तो चाहिँ अब चाहिँ केही रमाइलो पनि गरौँ न त होइन।
हजुर, ओके।
के छ जिन्दगीमा चाहिँ कस्ता कस्ता व्यक्तिहरू भेट्न पाएको भए हुन्थ्यो, एउटा भन्छ नि सपनाको राजकुमार आएको भए हुन्थ्यो भन्ने कुराहरू केही छ कि मनमा अहिले?
यो चाहिँ म अलिक कस्तो छु भनेपछि केटा टाइप्सको हेबिट बानीहरू छ। लाइक अब केटाहरूको भन्दा नि केटाहरूको कस्तो हुन्छ भने केटाहरूले पनि सोध्छ होला कि मेरो लाइफमा पनि एउटा राजकुमारी आउँछ यस्तो, तर मलाई यस्तो कहिले पनि सोच आउँदैन कि मेरो सपनाको राजकुमार म यस्तो भेटेँ हुन्थ्यो या हो, यस्तो मलाई कहिले सोच आउँदैन।
हामीले के सोच्ने अब?
त्यो हजुरहरू जे सोच्नुहुन्छ होइन, तर मलाई कसम चाहिँ अहिलेसम्म यस्तो कहिले फिल आएन कि मलाई पनि यस्तो मान्छे मेरो सपनामा यस्तो राजकुमार आउला, मलाई यसरी बिहे गरेर जाने यो।
तपाईँले चाहिँ भर्खरै रिसेन्टली एउटा गीत गर्नुभएको थियो, तिजको गीत।
हजुर,
त्यो तिजको गीत चाहिँ कसको थियो?
त्यो गीत हाम्रो अछामको शङ्कर विशी दाई भन्ने हुनुहुन्छ, शङ्कर विशी, उहाँको फुलबुट्टे सारी त्यही गीत भन्नुभयो।
कतिवटा गीत चाहिँ गरिसक्नु भएको छ?
त्यही गीत यसपालि चाहिँ म एकदम सन्चो पनि भएन, व्यस्त पनि भएँ, मेरो अरू एक्स्ट्रा आफ्नो कामहरू पनि थियो, त्यसैले गर्दा म काठमाडौँ चाहिँ एकदम बिजी भएँ होइन, उतैतिर व्यस्त थिएँ। त्यही भएर यतातिरको भिडियोहरू आफूले गर्नुपर्ने भिडियोहरू पनि अरू बहिनीहरूलाई खेलाउनु दिएर मैले त्यसैले छोडेँ। अब यता टाइम थियो अलिकति, त्यही भएर यहाँ आएको थिएँ। त्यतिखेरको मात्रै समय मिलेर मैले त्यो एउटा मात्रै गर्न भ्याएँ।
सकभर त तपाईँले गीत पनि निकाल्ने तर्खरमा हुनुहुन्छ भन्ने चाहिँ मैले सुनिराखेको छु, के कस्तो?
एकदम हजुर, त्यो चाहिँ सत्य कुरा सुन्नुभएको छ। त्यो एउटा गीत अस्ति भर्खरै आइसकेको छ हाम्रो, एउटा गीत सक्या कि बैकिनी टाइटल राखेर त्यो चाहिँ आइसक्यो। अर्को चाहिँ मेरो आफ्नै गीत छ अहिले, लड्याली छोरी भन्ने छ, त्यो चाहिँ एरेन्ज हुँदैछ, आउने तयारीमै छ। एक दुईवटा गीतहरू आउनु।
त्यो चाहिँ तपाईँ आफ्नै गीत हो त्यो चाहिँ?
हजुर, मेरो आफ्नै गीत हो त्यो चाहिँ।
भनेपछि यतिखेर निस्केको चाहिँ कसको गीत थियो?
त्यो गीत चाहिँ हाम्रो अछामी रेखा थापा दाईकै लय शब्द छ त्यसमा, अनि हाम्रो चन्द्र साउद दाईको गीत हो।
ओके, अब चाहिँ आगामी दिनमा हामी दर्शकबिन अब अन्तिम अन्तिम चरणमा छौँ। अब आगामी दिनको लागि चाहिँ तपाईँले चाहिँ के सोचिराख्नु भएको छ आफ्नो दर्शकहरूको लागि चाहिँ?
दर्शकहरूको लागि त्यही छ, गीतहरूको एकदमै धेरै तयारी छ, गीतहरू नै गाउने तयारी छ, अनि त्यसको भिडियो पनि आफै बनाउने तयारी छ। सम्पूर्णले आफ्नो क्षेत्रबाट सबैले साथ दिनुहोला, यही नै म तपाईँहरूबाट यही अपेक्षा गर्छु।
पक्कै पनि दर्शकबिन, यतिखेरसम्म हामी धेरै कुराकानी गरिसकेका छौँ, उहाँका जिन्दगीका बारेमा धेरै कुराहरू पनि गऱ्यौँ, उहाँका रमाइला कुराहरू पनि गऱ्यौँ। दर्शकबिन, यतिखेरसम्म हामीलाई साथ दिनुभएको छ र जाँदा जाँदै हाम्रो टिकापुर अनलाइन टिभी हेर्ने दर्शकहरूलाई र तपाईँका फ्यानहरूको लागि के भन्न चाहनुहुन्छ?
यो टिकापुर अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने एकचोटि हेरिदिनु होला, त्यो बेल थिचिदिनु होला भन्छु र सेयर पनि गरिदिनु होला। यस्तै यस्तै म जस्तै थुप्रै पछाडि परेका दिदीबहिनीहरू, अबला नारीहरूका आवाजहरू यसै गरी नै आउनेछन् होइन। सुदूरपश्चिममा अहिले एकदमै हिट भइरहेछ टिकापुर अनलाइन टिभी। यहाँहरूलाई सफलताको शुभकामना छ। आगामी दिनहरूमा पनि यसै गरी चर्चित हुँदै जानुहोस्। सबै आफ्नो आफ्नो ठाउँमा खुसी रहनुहोला, सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यतिन्जेलसम्म हामीलाई यो टिकापुर अनलाइन टिभीबाट हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु।
ओके, तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। हाम्रो टिभी सेटमा आएर तपाईँले चाहिँ हाम्रो दर्शकहरू माझमा धेरै कुराहरू राखिदिनु भयो, एकदमै राम्रा राम्रा कुराहरू राखिदिनु भएकोमा। र दर्शकबिनहरू, तपाईँहरूले पनि यतिखेरसम्म हाम्रो टिकापुर अनलाइन टिभीलाई हेरेर बसिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा यस्तै प्रोग्राम हेर्नको लागि तपाईँले हाम्रो टिकापुर अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र बेल आइकन चाहिँ बजाउन चाहिँ नबिर्सिनु होला नि फेरि। र यस्तै प्रोग्रामहरू हामी आगामी दिनमा लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।